ल सेवारो नमस्ते सम्पूर्ण फेसबुक साथीहरूलाई। अहिले म चाहिँ फेसबुक सम्बन्धी चाहिँ एउटा कुरा भन्न गइरहेको छु। त्यो कुरा चाहिँ के हो भने विशेष गरी चाहिँ अब भर्खर फेसबुक मोनिटाइजेसन भएको साथीहरूको लागि चाहिँ उहाँहरूले चाहिँ होइन एकदम थाहा पाउनुपर्ने नै कुरा हो होइन। त्यो के हो भन्दाखेरि अब तपाईँको फेसबुक प्रोफाइल होइन भर्खर मोनिटाइजेसन भएको छ, तर कन्टेन्ट मोनिटाइजेसन टुलहरू आएको छैन होइन भने होइन, त्यो भएको छैन भने भनौँ न, कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ छैन भने होइन, त्यो के कारणले भएन होइन, के कारणले आएन होइन, हो त्यो थाहा पाउनुको लागि चाहिँ एउटा कुरा म भन्न गइरहेको छु। अब त्यो के हो भन्दाखेरि तपाईँले अगाडि फेसबुक चलाउँदै जाँदाखेरि होइन कतिपय ठाउँमा चाहिँ कमेन्ट गर्नुभएको थियो कसैको स्ट्याटसमा होइन, कसैसँग चाहिँ रिप्लाई दिएको दिएकै भएको थियो। भनौँ तपाईँले कमेन्ट गर्नुभयो, त्यो कमेन्टमा चाहिँ अरू कसैले आएर चाहिँ रिप्लाई दियो, उसलाई चित्त नबुझेर, फेरि उसले रिप्लाई दिएकोमा पनि चित्त नबुझेर तपाईँले फेरि त्यसलाई त्यही मान्छेलाई रिप्लाई दिनुभयो होइन। हो यसरी रिप्लाई दिने ओहोर दोहोर ओहोर दोहोर एकभन्दा बढी होइन भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको फेसबुकबाट चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल उड्छ, किनभने फेसबुकले आफै गायब बनाइदिन्छ। त्यहाँ फेसबुकले थाहा भइहाल्छ क्या तपाईँको बढी एन्गेज चाहिँ केमा देखियो भन्दाखेरि कन्टेन्ट बनाएर फेसबुकमा लगाउने भन्दा पनि कुनै पनि पोस्टमा होइन चाहिँ ओहोर दोहोर डिस्कस बढी गर्ने इन्गेज चाहिँ बढी देखियो क्या। हो त्यसले गर्दाखेरि फेसबुकले के भन्छ भन्दाखेरि यो मान्छे चाहिँ कन्टेन्ट क्रिएटर होइन रहेछ, हुनेवाला छैन रहेछ, यसलाई मोनिटाइजेसन टुल दिनुहुन्न। त्यही भएर चाहिँ उसले चाहिँ फेसबुकले चाहिँ अटोमेटिक त्यस्तो थाहा पाएपछि चाहिँ अनि मोनिटाइजेसन टुल चाहिँ हटाइदिन्छ। अनि तपाईँ खोज्नुहुन्छ होइन, मोनिटाइजेसन टुल मेरोमा चाहिँ आउँदै आएन, छँदै छैन, के भयो कसो भयो भन्नुहुन्छ होइन। हो त्यो मोनिटाइजेसन टुल नआउनुको कारणै त्यही हो। विगतमा चाहिँ तपाईँले अरू कसैसँग होइन कसैको पोस्टमा अथवा आफ्नै पोस्टमा पनि कसैले आएर चाहिँ कमेन्ट गर्दाखेरि त्यो कमेन्टलाई चित्त नबुझेर तपाईँले उसँग चाहिँ कसैसँग चाहिँ एकभन्दा बढीपल्ट चाहिँ के गर्नुभएको थियो भन्दाखेरि एकदम रिप्लाई दिने, उसले पनि फेरि त्यसको रिप्लाई दिने चित्त नबुझेर होइन यसरी भनाभन हुने होइन। हो यो लामो भएको हुनाले चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल उड्छ होइन, फेसबुकले नै गायब बनाइदिन्छ। हो यसको लागि चाहिँ यो चाहिँ एकदम फेसबुक चलाउने होइन, फेसबुक चलाएर चाहिँ केही पैसा कमाउँछु भन्न चाहने होइन फेसबुक प्रोफाइल भएकाहरूलाई चाहिँ यो कुरा चाहिँ बुझ्नु एकदम आवश्यक छ। यदि तपाईँले पोस्ट गर्नुभएको पोस्टमा पनि कसैले कमेन्ट गर्छ भने हो त्यो कमेन्टमा चाहिँ रिप्लाई भनेको एकपल्ट मात्र दिने हो होइन। एकपल्टदेखि धेरै रिप्लाई दिनुभयो भने तपाईँको इन्गेज चाहिँ फेरि उसमा देखिन्छ क्या, रिप्लाई दिनेमा मात्रै देखिन्छ बढी। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब आफ्नो पोस्टमा कसैले चाहिँ कमेन्ट गरेको छ होइन भने अब रिप्लाई दिइन्छ होइन, अब चित्त नबुझ्ने खालको पनि कमेन्ट आएको हुन्छ होइन, हो त्यसलाई पनि फेरि फर्काइने गरिन्छ होइन त्यसको बदलामा। अनि तपाईँले दिनुभएको रिप्लाईमा पनि फेरि उसलाई त्यो चित्त बुझ्दैन होइन, उसले पनि फेरि रिप्लाई दिइदिन्छ। हो यसरी चाहिँ रिप्लाई दिने भएको भएकै भएको भएकै हुँदाखेरि चाहिँ त्यो दिने रिप्लाई दिने मान्छेको पनि मोनिटाइजेसन टुल उड्छ होइन, तपाईँको पनि मोनिटाइजेसन टुल उड्छ, रहँदैन क्या त्यस्तो गर्नुभयो भने। अब यसको मोनिटाइजेसन टुल रहिरहनको लागि चाहिँ के गर्ने भन्दाखेरि त्यही हो, कसैले पनि तपाईँको पोस्टमा कमेन्ट गरेको छ भने त्यसको रिप्लाई एकपल्ट मात्रै दिने, त्यहाँदेखि बढी चाहिँ नदिनु। अनि अर्को कुरा, अरू कसैको पोस्टमा पनि कमेन्ट गर्नु पऱ्यो भने तपाईँले एकपल्ट मात्र कमेन्ट गर्ने होइन, त्यहाँदेखि धेरैपल्ट रिप्लाई नदिने, तपाईँको रिप्लाई आयो भने पनि रिप्लाई नदिने। हो त्यसो गऱ्यो भने चाहिँ तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल हट्नु सक्दैन पहिला छ भने। र यदि अब हटिसकेको छ भने के गर्ने त होइन, ल्याउनुको लागि के गर्ने भन्दाखेरि अब चाहिँ तपाईँले विगतमा चाहिँ जो जोसँग चाहिँ एकदम धेरैचोटि रिप्लाई होइन, चित्त नबुझेर रिप्लाई दिने होइन, दिएको दिएकै भएको थियो भने हो, त्यो चाहिँ तपाईँले डिलिट गर्नै पर्ने हुन्छ। त्यो फर्केर डिलिट गर्नुहोस् होइन, गऱ्यो त्यो हराउनु पर्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब त्यो हटाइसकेर डिलिट गरिसके पछाडि चाहिँ तपाईँले आफ्नो चाहिँ कन्टेन्टहरू चाहिँ सरासर राख्दै जाने हो होइन। भिडियो छ भने भिडियो राख्ने हो नयाँ आफूले बनाएको होइन। अब फोटो छ भने फोटो राख्ने हो आफ्नो होइन, नयाँ आफूले बनाएको फोटो होइन, आफूले बनाएको भिडियोहरू होइन। हो त्यसरी राख्दै राख्दै गयो भने चाहिँ फेरि कन्टेन्ट मोनिटाइजेसन टुल आउँछ, त्यो आउँछ होइन। तर फेरि विगतको चाहिँ होइन त्यो रिप्लाई जुन दिने होइन उताबाट पनि आउने हो, त्यस्तोमा फेरि त्यो जुन रिप्लाईबाट चाहिँ तपाईँको चाहिँ मोनिटाइजेसन टुल उडेको थियो होइन, त्यसमा फेरि त्यो अर्को मान्छेले चाहिँ होइन रिप्लाई दिनेले फेरि दोहोऱ्याएर होइन मेन्सन गरेर चाहिँ रिप्लाई दियो भने फेरि उड्छ नि, कन्टेन्ट मोनिटाइजेसन टुल उड्छ तपाईँको। अब त्यसको लागि पनि फेरि तपाईँले केही समय चाहिँ होइन मिहिनेत गर्नुपर्ने हुन्छ होइन। आफ्नो भिडियो बनाएर होइन, आफैले नयाँ भिडियो बनाएर राखेर होइन, फोटोहरू होइन बनाएर राखेर होइन, यसरी गऱ्यो भने चाहिँ तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल आउँछ फेरि। र त्यही हो, तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल नहराउनुको लागि चाहिँ आफै सावधानी हुनु पऱ्यो होइन। अब सावधानी हुनु भएन भने चाहिँ उड्छ त्यो, फेसबुकले नै उडाइदिन्छ। किन भन्दाखेरि फेसबुकले थाहा पाइहाल्छ यो मान्छे चाहिँ कन्टेन्ट बनाएर चाहिँ लगाउने होइन रहेछ होइन, यो चाहिँ एकदम डिस्कस मात्रै होइन गर्ने मान्छे रहेछ भनेर चाहिँ अब दुईजनाकै चाहिँ मोनिटाइजेसन टुल चाहिँ उडाइदिन्छ क्या, रहँदैन। हो त्यसैले सम्पूर्ण फेसबुक साथीहरूले होइन, फेसबुकबाट चाहिँ केही पैसा कमाउँछु भनेर लागेका साथीहरूले चाहिँ यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ। ल है त, अहिलेलाई यति नै।